नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश ऐडी। आज तपाईहरुलाई हामी सुदूरपश्चिमाञ्चल क्याम्पसको BHM प्रोग्रामको बारेमा यहाँहरूलाई जानकारी गराउनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ र भर्खरै +2 पास गरेका विद्यार्थीहरू कुन विषय पढ्ने, कहाँ पढ्ने, के पढ्ने भनेर अहिले अन्यलमा हुनुहुन्छ भने तपाईहरुको अन्यलतालाई हामी मेटाउनको लागि आज BHM प्रोग्राममा उपस्थित भएका छौँ। यहाँ आएर आज हामी यो सुदूरपश्चिमाञ्चल क्याम्पस SPA कलेज अन्तर्गत रहेको BHM प्रोग्राममा कसरी पढाइ हुन्छ, के के कुराहरू चाहिँ यहाँ विशेष सुविधाहरू रहेको छ विद्यार्थीहरूको लागि भन्ने कुराहरूको जिज्ञासा मेटाउनको लागि यहाँ आएका छौँ र तपाईहरुलाई यो भित्रको आज हामी सम्पूर्ण कुराहरू देखाउनेछौँ। हामी सुदूरपश्चिमाञ्चल क्याम्पसको BHM programme अफिसभित्र प्रवेश गरिसकेका छौँ र अब हामी यहाँ रिसेप्सनमा पुगेका छौँ। रिसेप्सनमा हामी सम्पर्क गर्न गइरहेका छौँ। हेलो मिस, नमस्ते।
नमस्ते।
हामीलाई आज यो BHM प्रोग्रामको हजुरहरूको ब्रान्चमा चाहिँ भिजिट गराइदिनु पर्यो, यसको लागि हजुर हामीले कसलाई सम्पर्क गर्ने?
यी हाम्रो प्रोग्राम डाइरेक्टर हुनुहुन्छ रविन्द्र सर, म उहाँसँग हजुरको भेट गराइदिन्छु। उहाँले नै हजुरलाई
ओके, हामी अब यो प्रोग्राम डाइरेक्टर सरको रुममा जाँदैछौँ उहाँलाई भिजिट गर्नको लागि। हामी म्यानेजर सरकोमा जाँदैछौँ।
Program director sir Ravindra Pariyar sir.
Hello, नमस्ते।
नमस्ते नमस्ते सर, आज हामी सुदूरपश्चिम टाइम्सको टिम चाहिँ यो सुदूरपश्चिमाञ्चल क्याम्पसको BHM प्रोग्रामको बारेमा चाहिँ बुझ्नको लागि यहाँभित्र कसरी पढाइ भइरहेको छ, तपाईँहरूले कसरी पढाउनुहुन्छ होइन, यहाँहरूको सम्पूर्ण कुराहरू हेर्नको लागि हामी यहाँसम्म पुगेका छौँ।
Thank you very much. पहिला त सुदूरपश्चिम टाइमलाई भिजिट गरिदिनु भएको लागि BHM प्रोग्रामको लागि चाहिँ। सो फर्स्ट अफ अल म चाहिँ रविन्द्र परियार, प्रोग्राम डाइरेक्टर BHM को लागि चाहिँ। र प्रोग्रामको बारेमा बुझ्दा अहिले यसो मैले चाहिँ यसलाई सर्टकटमा भन्दाखेरि चाहिँ अहिले चाहिँ एडमिसन ओपन भइरहेको छ, सिम्याटको फर्म फिलअप्सहरू चाहिँ हामीले चाहिँ गरिरहेका छौँ र 15 गते तपाईँको चाहिँ हाम्रो लास्ट सिम्याट छ र 7 गते हामीले चाहिँ लास्ट सिम्याट फर्म भर्नुपर्ने समय छ। र अहिले चाहिँ अब यसलाई चाहिँ एकदम जली तरिकाले चाहिँ म तपाईँलाई हाम्रो चाहिँ रेस्टुरेन्ट भिजिट गराउँछु जहाँ चाहिँ हाम्रो सर्भिस भइरहेको छ, फुड एन्ड बेभरेज सर्भिस, र किचन पनि भिजिट गराउँछु जहाँ चाहिँ हाम्रो अहिले किचनको प्र्याक्टिकल भइरहेको छ, जुन हाम्रो इटालियन मेन्यु चलिरहेको छ। यसो गरौँ न त, त्यहीँबाट सुरु गरौँ हाम्रो, होइन? अनि हामी किचनतिरै लागौँ।
हुन्छ हुन्छ, हामी पहिला अब भिजिट गर्नेछौँ, त्यसपछि बाँकी रहेका प्रश्नहरू सरसँग हामी सोध्दै जानेछौँ। अब हामी BHM पढिराख्नुभएका विद्यार्थीहरूसँग चाहिँ प्रतिक्रिया लिन गइरहेका छौँ। हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ Ankit Bajracharya. I'm from SPC BHM and it's our kitchen lab. You can see the guys are making cooking the menu, and in menu we have our Italian menu, 4 course. At first in appetizer we have, you can see here, it's our fried prawn with tartar sauce. At the soup, at the second we have soup. In soup we have our mushroom creamy soup with accompanied with bread. You can see our bread. At the third we have main course. In the main course we have our penne pasta with bolognese sauce. At the last but not least, we have our in dessert we have creamy cooked flavor. You can see here.
चलिरहेछ आज यो तपाईँहरूको?
हजुर, आज चाहिँ यो मेनु प्र्याक्टिकल चलिरहेको छ। त्यसपछि we are enjoying our study. हामी प्र्याक्टिकल्ली गर्छौँ जे गर्न छ। यो चाहिँ हाम्रो किचन ल्याब भइगयो त्यही माथि। अनि त्यसपछि धेरै चिजहरू एक्सपिरियन्स अनुसार गरिन्छ कामहरू।
जस्तो अहिले हाम्रोमा के छ भने सुदूरपश्चिममा चाहिँ BHM पढ्नु पऱ्यो भने काठमाडौँ अथवा विदेश जानुपर्छ भन्ने छ, तर हाम्रो SPEC कलेजले चाहिँ त्यो बाहिरको सुविधा जस्तै यहाँ दिएको छ कि छैन, कतिको तपाईँलाई सेटिस्फाई हुनुहुन्छ अहिले यो कलेजबाट?
कलेजबाट म सेटिस्फाई नै छु। हजुरको धेरै चिज हेर्नु भएको छ। अब आफूलाई एक्सपिरियन्स गरेको अनुसार चाहिँ धेरै चिज सिकिन्छ, किचनमादेखि लिएर सर्भिसमा लिएर हाउसकिपिङदेखि लिएर यहाँ धेरै चिज प्र्याक्टिकल भइन्छ। प्लस आफूलाई धेरै नलेज एन्ड स्किलफुल गराइन्छ एसपिसीबाट। अनि हाम्रो BHM SPC चाहिँ यही हो, देख्न सक्नुहुन्छ।
अब हामी SPC को रेस्टुरेन्ट भिजिट गर्दैछौँ।
Please welcome to the restaurant. So this is our तपाईँको चाहिँ हाम्रो फाइन डाइनिङ रेस्टुरेन्ट। यसमा चाहिँ तपाईँको हाम्रो चाहिँ स्टुडेन्टहरूले फर्स्ट सेमिस्टरदेखि फोर्थ सेमिस्टरसँग चाहिँ प्र्याक्टिकल्स गर्नुहुन्छ, इन्क्लुडिङ तपाईँको चाहिँ डिफ्रेन्ट क्युजिन्सहरू। र यो प्र्याक्टिकल चाहिँ गराउनलाई चाहिँ हाम्रो चाहिँ भीम राणा सरले चाहिँ असिस्ट गर्नुहुन्छ। हाम्रो चाहिँ उहाँ चाहिँ फुड एन्ड बेभरेज इन्स्ट्रक्टर।
हार्दिक स्वागत।
नमस्ते। र जीवन्तीले हाम्रो चाहिँ रेस्टुरेन्टको चाहिँ फुल तपाईँलाई चाहिँ भिडियो दिन्छ र इन्क्लुडिङ सबै सेक्सन्सहरू पनि एक्सप्लेन गरिदिन्छ। जीवन्ती, up to you.
हार्दिक स्वागत छ यहाँलाई।
Hello everyone, Namaste. Myself Jivanti Air. Today I am going to make a tour of our SPA Fine Dining Teaching Restaurant. This way, here is our bar. We make different kinds of mocktails and cocktails. Here is our dining area where our friends are enjoying the meal.
And today we are having a special guest, Miss Eva, all the way from Spain.
Hello, hola, mi nombre es Eva. My name is Eva, and I'm from Spain. And I think so really healthy and very good menu from Italian.
Thank you, thank you.
Thank you.
हामीले रेस्टुरेन्ट भिजिट गरिसकेका छौँ, यसपछि अब हामी कता जान्छौँ सर?
अब यस पछाडि हामी चाहिँ रुम डिभिजन, हामी चाहिँ हाउसकिपिङ रुममा जान्छौँ, जहाँ चाहिँ हामीले 5 स्टार लेभलको रुम हामीले बनाएका छौँ स्टुडेन्टहरूलाई चाहिँ प्र्याक्टिकल गर्नलाई। त्यसको अवलोकन गरौँ होइन।
हुन्छ हुन्छ, ठिक छ सर, हामी त उतै जान्छौँ। अब हामी अब सुदूरपश्चिमाञ्चल क्याम्पसको बिएचएम प्रोग्रामको अफिसमा आएका छौँ र यहाँ अहिले हामी हाउसकिपिङ रुममा छौँ। चाहिँ हामी सरसँग चाहिँ विशेष कुराकानी गर्न गइरहेका छौँ र मैले हजुरलाई पहिलो प्रश्न गरेको छु, जस्तो हाम्रोमा BHM bachelor in hotel management चाहिँ अहिले प्लस टूमा होटल म्यानेजमेन्टले पढेकोले मात्र पढ्न पाउँछ अथवा चाहिँ प्लस टू जुनसुकै सब्जेक्टबाट गरेकोले पनि बिएचएम पढ्न पाउँछ, यो उसमा प्रश्न पारिदिन्छ।
बिएचएमको कुरा गर्दा तपाईँको हामी चाहिँ कुनै पनि स्ट्रिमको स्टुडेन्टहरूलाई एडमिसन गर्छौँ। जस्तो तपाईँ साइन्स ब्याकग्राउन्डबाट हुनुहुन्छ, म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ, होटल म्यानेजमेन्ट त अफकोर्स अब तपाईँ अटोमेटिकली बिएचएममा एडमिसन गर्न पाउनु हुने भयो। र होटल म्यानेजमेन्टमा चाहिँ तपाईँको चाहिँ अब बिएचएम पढिसके पछाडि अब होटलमा काम गर्नलाई चाहिँ तपाईँले चाहिँ फर्स्ट अफ अल त अब युनिभर्सिटीको तपाईँको सिम्याट इक्जाम दिनुपर्ने हुन्छ, जुन हाम्रो चाहिँ अहिले भाद्र 15 गते छ होइन। यो 15 गतेको लागि हाम्रो लास्ट डेट 7 गते छ। 7 गतेसम्म तपाईँले चाहिँ सिम्याटको फर्म भरिसक्नुपर्नेछ र यो 7 गते तपाईँले फर्म भरिसकेपछि 15 गते तपाईँको इक्जाम हुन्छ र इक्जाममा तपाईँले पर्फर्मेन्सको आधारमा तपाईँ स्कलरसिपहरू चाहिँ पाउने पनि ऊ भयो होइन। र तपाईँले सोधेको प्रश्नलाई हाम्रोलाई चाहिँ एड्रेस गर्दा मैले यो इक्जामको कुरा पनि जोडिदिएँ र यसमा चाहिँ तपाईँको चाहिँ कुनै पनि स्ट्रिमबाट चाहिँ तपाईँले चाहिँ बिएचएम जोइन गर्न सक्नुहुन्छ।
जस्तो सिमेट इक्जाम 15 गते छ भन्नुपर्छ, यो सिमेट इक्जाम चाहिँ छुट्यो भने फेरि ग्रेड वृद्धिमा जो परेको विद्यार्थीहरूले चाहिँ पढ्न पाउने कि नपाउने के हुन्छ?
यो सिम्याटको जुन तपाईँको चाहिँ इक्जाम भइरहेको छ भाद्र 15 गते र त्यसमा चाहिँ जस्तो कुनै तपाईँको दुईवटा एनजी लागेको, एउटा एनजी लागेको स्टुडेन्टहरू छ, उहाँहरूले पनि इक्जाम दिन पाउनुहुन्छ। उहाँहरूको मौका परीक्षा तपाईँको 25 26 गते छ भाद्र, र तपाईँले यसमा दिन पाउनुभयो र तपाईँ यसमा पास हुनुभयो र त्यो इक्जाममा पास हुनुभयो भने चाहिँ तपाईँ अटोमेटिकली चाहिँ तपाईँ बिएचएम स्टुडेन्ट हुने भयो एडमिसन गर्ने बित्तिकै।
ल, हामीले कसले कसले बिएचएम पढ्ने भन्ने कुरा प्रश्न भयो। अब यसपछि हामी बिएचएम किन पढ्ने त सर? विशेष गरेर अहिले हाम्रो विभिन्न खालका अरू सब्जेक्टहरू पनि छन्, त्यसमा चाहिँ बिएचएम नै किन पढ्ने?
यो बिएचएमको चामनेस हेर्नुहोस्, तपाईँको धेरै नै समय भइसक्यो र यसमा चाहिँ तपाईँको कुरा गर्दाखेरि चाहिँ बिएचएम चाहिँ तपाईँको इन्ट्रोड्युस भएको धेरै नै समय भयो र यसमा चाहिँ अब हामीले चाहिँ तपाईँको चाहिँ एसपिएमा चाहिँ इन्ट्रोड्युस गरेको हाम्रो सातौँ ब्याच चल्ने हो। यो चाहिँ छवटा ब्याच हामी चलाइरहेका छौँ। एक ब्याच हाम्रो इन्डस्ट्रीमा छ र बाँकी चाहिँ हामीसँग कलेजमै हुनुहुन्छ। र बिएचएम किन पढ्ने भन्ने कुरा गर्ने हो भने तपाईँको चाहिँ बिएचएम आफैमा एउटा तपाईँको चाहिँ यस्तो वेल रेकग्नाइज सब्जेक्ट छ, जस्तो यसमा चाहिँ विद्यार्थीहरूको धेरै एट्र्याक्सन हुनुको रिजन चाहिँ मोर टाइम हामीले प्र्याक्टिकलमा फोकस गर्छौँ। यसमा चाहिँ तपाईँको प्र्याक्टिकल 70-30 मोडेलले चाहिँ हामीले लगेर जान्छौँ र जस्तो तपाईँले अघि हाम्रो रेस्टुरेन्ट र किचनमा बच्चाहरूले चाहिँ प्र्याक्टिकल गरिरहेको देख्नुभयो र यो प्र्याक्टिकल पनि यसको एउटा राम्रो चामनेस हो, because यही प्र्याक्टिसेस तपाईँले भोलिमा इन्डस्ट्रीमा गएर गर्ने हो। र तपाईँको चाहिँ बिएचएमको अर्को कुरा भनेको चाहिँ तपाईँको फर्स्ट 2 इयर्स तपाईँले प्र्याक्टिकल गर्ने र थर्ड इयरमा तपाईँले म्यानेजमेन्ट लेभलको सब्जेक्ट्सहरू पढ्ने र लास्ट सेमिस्टर तपाईँको लास्ट सेभेन्थ र एट सेमिस्टरमा चाहिँ तपाईँले इन्डस्ट्रियल ट्रेनिङ गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी होटल इन्टर्नसिप पनि भन्छौँ। र त्यो ट्रेनिङमा चाहिँ तपाईँको चाहिँ नेसनल इन्टर्नसिप पनि गर्न सक्नुहुन्छ, देशमै भएका कन्ट्रीमा भएकै रिसोर्स होटलहरूमा चाहिँ तपाईँले गएर इन्टर्नसिप गर्न सक्नुहुन्छ भने त्यही कुरा तपाईँले विदेशमा पनि गएर गर्न सक्नुहुन्छ। र हाम्रो प्रडक्टको कुरा गरिरहँदा हामी जापान, मिडल इस्ट, तपाईँको दुबई, कतार, कुवेत होइन, बहरेनहरूमा इन्टर्नसिप पठाइरहेका छौँ भने र मोन्टेनेग्रो, जस्तो हाम्रो अहिले स्टुडेन्टहरू मोन्टेनेग्रोमा छन्, 12 जनाहरू इन्टर्नसिप गरिरहनु भएको छ युरोपमा, र अमेरिकामा पनि हाम्रो 2 जना स्टुडेन्टहरू इन्टर्नसिप गरिरहनु भएको छ है। र यो अपर्च्युनिटिजले गर्दा पनि धेरै नै बिएचएममा अट्र्याक्सन बढेको होला, प्र्याक्टिकल बेस्ड सब्जेक्ट भएको हुनाले। र यसको एउटा मेजर रिजन भनेको चाहिँ तपाईँको चाहिँ काम गर्दा गर्दै कमाउन सक्नुहुन्छ, यो एउटा एकदमै राम्रो। र यी प्र्याक्टिसेस पनि हामीले चाहिँ त्रिभुवन युनिभर्सिटीको सिलेबसलाई यहाँ प्र्याक्टिस गरिरहेका छौँ। जस्तो हाम्रो तपाईँको कलेजको कुरा गर्नुहुन्छ चाहिँ बिहान 6 बजे लाग्छ र 12 बजेसम्म सकिन्छ। त्यो समय तपाईँको चाहिँ यहाँ जुन प्र्याक्टिकल गर्नुहुन्छ, जुन तपाईँले लर्निङ गर्नुहुन्छ, त्यो कुराहरू चाहिँ तपाईँले गएर यहाँको होटलहरूमा, तपाईँको चाहिँ रेस्टुरेन्टहरूमा तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र त्यही भएर चाहिँ हामीले चाहिँ यो सब्जेक्टलाई चाहिँ छिटै कमाउन सक्ने सब्जेक्ट पनि भन्छौँ। र इन्टर्नसिप जाँदा तपाईँले जति पनि लगानी लाउनुहुन्छ त्यो इन्टर्नसिपबाटै तपाईँले कमाएर लिएर आउन सक्नुहुन्छ, यो कुराहरू भयो। र बिएचएममा चाहिँ तपाईँको चाहिँ फ्याकल्टीको पोइन्टबाट कुरा गर्दाखेरि चाहिँ जस्तै हाम्रो चाहिँ वेल ट्रेन फ्याकल्टीहरू मास्टर्स इन होटल म्यानेजमेन्ट सकाइसक्नुभयो, विगतको मालदिप्सहरूमा होइन, मिडल इस्टमा काम गरेर आइसक्नु भएको सेफले तपाईँको प्र्याक्टिकल गराउनुहुन्छ भने राम्रो इन्डस्ट्रीमा एक्सपोजर भएको फुड एन्ड फ्याकल्टीले चाहिँ तपाईँ हाम्रो भीम सर उहाँले चाहिँ तपाईँको प्र्याक्टिकल गराउनुहुन्छ, जहाँ चाहिँ मेरो पनि ओभरलुक हुन्छ। र मेरै कुरा गर्दाखेरि म तपाईँको चाहिँ इन्टर्नसिप मलेसिया 3.5 वर्ष दुबई बसेर काम गरेर आइसकेको छ। काठमाडौँको डिफ्रेन्ट तपाईँको लन्डन पबदेखि लिएर जस्तो तपाईँको बाजेको सेकुवाको यस्तो रेस्टुरेन्ट्सहरूमा काम गरेर आइसकेको र विभिन्न एकदमै तपाईँको चाहिँ राम्रो कलेजेसहरूमा काम गरेर आइसकेको, जस्तो अब भनौँ न काठमाडौँको वेल नोन इन्स्टिट्युसन्सहरूमा मैले काम गरेर आइसकेको पनि यसमा कुराहरू चाहिँ जोड्न खोज्छु मैले। र यो एक्सपिरियन्सले पाउँदा तपाईँको इन्डस्ट्रीमा जाँदा भोलिको दिनमा एकदमै राम्रो पे स्केल हुने, पर्सनालिटी डेभलपमेन्टको कुराहरू छ, कम्युनिकेसन्सको कुराहरू छ। यसलाई चाहिँ म यसरी भन्छु, यो इन्डस्ट्रीमा एकदमै चाम हुनुको रिजन चाहिँ स्टुडेन्टहरू र बिएचएम किन पढ्ने भन्दाखेरि चाहिँ यही कुराहरूलाई चाहिँ मैले जोड्न चाहेँ।
त अब बिएचएम पढ्नको लागि हजुरहरूको कलेजलाई मात्र किन रोज्ने भन्ने हुन्छ? विशेष स्पेसल तपाईँहरूको अरूभन्दा के फरक छ?
एकाडेमिकली अहिले म यसमा आउँला र जस्तो बिएचएमको कुरा गर्ने हो भने तपाईँ इभन तपाईँ काठमाडौँमा जानुहुन्छ भने बिएचएमको तपाईँ अलग्गै बिल्डिङ पाउनु हुँदैन क्या। यो एउटा यस्तो कोर्स छ हाम्रो चाहिँ तपाईँको चाहिँ एसपिएसपिसीले चाहिँ तपाईँले चाहिँ यस्तो अपर्च्युनिटी प्रोभाइड गरेको छ। बिएचएम मात्र पढाइ हुन्छ यो बिल्डिङमा, बिएचएम बाहेक अरू कुनै पनि पढाइ हुँदैन यहाँ चाहिँ। र तपाईँको चाहिँ युनिकनेसको कुरा गर्दाखेरि चाहिँ हाम्रो आफ्नै टिचिङ रेस्टुरेन्ट छ, जुन तपाईँले अघि प्र्याक्टिकल गरिरहेको देख्नुभयो त्यो भनेको चाहिँ हाम्रो प्र्याक्टिकल रेस्टुरेन्ट भयो। टिचिङ रेस्टुरेन्ट भनेको चाहिँ हाम्रो ब्रेड बक्स। ब्रेड बक्स तपाईँको हाम्रै बिल्डिङमा ग्राउन्ड फ्लोरमा, यदि भिजिट गर्नुहुन्छ भने चाहिँ आउनु होला, ग्राउन्ड फ्लोरमा छ। र त्यस्तै हाम्रो अर्को लोकेसनमा छ ब्रेड बक्स, तपाईँको रुवस होटेलको अपोजिटमा, त्यहाँ पनि ब्रेड बक्स छ। र जेमिस तपाईँको चाहिँ हाम्रो चाहिँ बबल आइस टी, यो पनि हाम्रो तपाईँको चाहिँ आउटलेटहरू छ। यहाँ चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि प्र्याक्टिकल गरिसके पछाडि, लर्निङ गरिसकेपछि स्टुडेन्टहरूले यहाँ गएर चाहिँ तपाईँको चाहिँ प्र्याक्टिसेस गर्नुहुन्छ होइन। जस्तै काम गर्ने मौका पायो भने उहाँले चाहिँ त्यहाँ काम गर्न सक्नुहुन्छ र we pay them होइन। हामीले चाहिँ तपाईँले चाहिँ स्टुडेन्टहरूलाई यहाँ प्र्याक्टिकल गरिसके पछाडि केही लर्निङ गरिसकेपछि त्यहाँ गएर काम गर्ने उसमा चाहिँ हामीले पे पनि गर्छौँ। र त्यो बाहेक स्टुडेन्टहरूलाई गर्न सक्ने इनफ हामीसँग पार्किङ, गेम्सहरूको लागि चाहिँ टेबल टेनिसदेखि लिएर ब्याडमिन्टन यो गेमहरू खेल्नेदेखि लिएर र हाम्रो चाहिँ जस्तो तपाईँको हाम्रो आफ्नै पोडकास्ट पनि छ बिएचएमको कतिपय, जस्तै अस्ति हाम्रो चाहिँ गगन प्रधान सर आउनुभएको थियो होइन, हस्पिटालिटी रिलेटेड केही कुराहरू चाहिँ तपाईँले चाहिँ त्यहाँ गर्नुभएको थियो। इभन मेरो हायरिङको बेलामा चाहिँ मैले आफ्नो इन्डस्ट्रीको र why BHM, किन बिएचएम पढेँ भन्ने कुराहरू पनि त्यो पोडकास्टमा सेयर गरेको छु। सरले त्यो लिङ्क राखिदिनुहुन्छ होला तपाईँको चाहिँ यो च्यानलको मार्फत। र यो बाहेक तपाईँको चाहिँ म चाहिँ के भन्छु भने चाहिँ हाम्रो कोलाबोरेसन भन्छु। हाम्रो कतिपय जस्तो सिद्धार्थ होटलसम्मको एमओयुजहरू भयो, लोकल होटेल्सहरूको चाहिँ एमओयुजहरू भयो र हामीले दिन सक्ने इन्टरनेसनल इन्टर्नसिप सबैभन्दा हाम्रो लागि यो सबैभन्दा बढी अहिले इम्पोर्टेन्ट छ। र हाम्रो स्टुडेन्टहरू धेरै आउँदाखेरि चाहिँ इन्टर्नसिप कहाँ पढाउनुहुन्छ, कता पठाउनुहुन्छ भन्नुहुन्छ कि हामीले यो वान अफ the reasons पनि भयो। फ्याकल्टीको कुरा गर्नुहुन्छ चाहिँ हामीसँग एमबिए गरेको होइन, जनरल म्यानेजमेन्ट सब्जेक्ट्सहरू पढाउने, बिएचएम गर्नुभएको, एमएचएम गर्नुभएको, well trained faculty, not only train, जहाँ चाहिँ तपाईँको इन्डस्ट्रीमै एक्सपोजर भएर आइसक्नु भएको faculty are the goodwill for us, त्यो चाहिँ भन्छु हाम्रो चाहिँ स्ट्रेन्थ हो यो प्रोग्रामको लागि। र जुन हाम्रो लेभलको रेस्टुरेन्ट्सहरू छ, जुन लेभलको 5 स्टार हामीसँग रुम छ, यो हाम्रो लागि स्ट्रेन्थ हो। यो चाहिँ तपाईँको चाहिँ स्टुडेन्टहरूले यहाँ चाहिँ प्र्याक्टिकल गर्न पाउने मौका हो। यो चाहिँ हाम्रो लागि यो चाहिँ मेजर भन्छु यसमा चाहिँ मैले तपाईँको चाहिँ।
बिएचएम पढ्नलाई कतिपय विद्यार्थीको चाहना भए पनि सबैको चाहिँ विदेश जाने चाहना पनि हुँदैन। एउटा यो बिएचएम भनेको पढिसकेपछि विदेश जानुपर्ने पेसा हो, विदेशै गएर चाहिँ रोजगारी गर्न सकिने हो, नेपालमा चाहिँ यसको खासै अवसर छैन भन्ने छ। यो बिएचएम पढिसकेपछि नेपालमा कस्तो खालको अवसर हुनुहुन्छ, उसले के के चाहिँ अवसर पाउँछ सर नेपालमा?
एकदमै एकदमै राम्रो प्रश्न गरिदिनु भयो, धन्यवाद सरलाई यसको लागि। र यसमा चाहिँ तपाईँको चाहिँ कुरा गरिरहँदा जस्तो मेरै कुरा गरौँ न, म बिएचएम गरेको हो होइन मैले, अनि एमएचएम, र अहिले म तपाईँको एकाडेमिक सेक्टरमा एज अ प्रोग्राम डाइरेक्टर गर्दैछु, काम गर्दैछु एज अ बिएचएम प्रोग्राममा। यसको रेलिभेन्सी हेर्ने हो भने तपाईँको चाहिँ तपाईँ पानीदेखि जहाजसम्म भन्छु म चाहिँ होइन, काम गर्न सक्नुपर्ने। तपाईँले चाहिँ क्रुज लाइनदेखि लिएर एयर होस्टेसदेखि लिएर स्टेवार्डदेखि लिएर होइन, एयरलाइन्सको कुरा गर्दैछु मैले, त्यस्तै होटेलमा तपाईँको कसिनोजहरूमा होइन, तपाईँको चाहिँ एकाडेमिक सेक्टर्सहरू भयो। इभन मैले काम गरेको चाहिँ तपाईँको चाहिँ म पहिला प्रिभियसली जुन कलेजमा काम गर्थेँ, म एउटा ब्याङ्कको लाइनमा थिएँ काम गरेँ र I have seen peoples working in a banks also, किनभने त्यहाँ कस्टमर सर्भिस डिपार्टमेन्टमा चाहिँ हस्पिटालिटी पढेको मान्छे हुनुहुँदो रहेछ। अनि म एकदमै अमेज भएँ त्यो कुराले गर्दा। अहिले यसको चार्मनेसहरू एभ्री ठाउँमा, because every one like smiling face होइन, जुन हस्पिटालिटी हामीले जहिले पनि स्माइलिङ फेस, पर्सनालिटी, कम्युनिकेसन्सको कुराहरू गरिरहेको छौँ। यसको तपाईँको चाहिँ कुरा गर्नुहुन्छ भने चाहिँ हरेक इन्डस्ट्रीमाहरूमा चाहिँ तपाईँको चाहिँ जोइन भएको देखिन्छ। पहिला तपाईँ होटेल रेस्टुरेन्टमा मात्र सीमित थियो भने अहिले तपाईँको कर्पोरेटदेखि लिएर इभन हस्पिटल लाइनदेखि लिएर हरेकमा चाहिँ तपाईँको चामनेसहरू बढिरहेको देखाएको छौँ र हाम्रो एल्मुनाईहरू पनि त्यसमा काम गरिरहेको हामीले देखिरहेको छौँ।
भनेपछि बिएचएम पढेर नेपालमा पनि राम्रो रोजगारी गर्न सकिन्छ अथवा आत्मनिर्भर बन्न सकिन्छ।
यो नेपालको कन्टेक्सको कुरा गर्दा अब तपाईँको चाहिँ मैले देखिरहेको छु कतिपय सिनियर लेभल्समा अहिले तपाईँको चाहिँ नेपालकै मेन पावरहरू युज भइरहेको, जो तपाईँको गएर तपाईँको चाहिँ होइन सिकेर आएको कुराहरू यहीँ नेपालमा युज गरिरहनु भएको। र तपाईँको अहिले त कति राम्रो छ भने because मान्छेसँग पर्चेजिङ पावर बढ्ने बित्तिकै तपाईँको एभ्री 3 फ्यामिली मध्येमा एउटा फ्यामिली अहिले लगभग लगभग मेरो डेटा अनुसार भनौँ न, मैले पाएको डेटा अनुसार everybody loves to eat outside. Friday Saturday एक छाक भए पनि बाहिर गएर खाना खाउँ फ्यामिलीसँग होइन, कति घरकै खाना खानु होइन, एउटा इन्भाइरोमेन्टको लागि, एउटा इमोसन्स तपाईँ सेयर गर्नको लागि, आफ्नो कुराहरू गर्नको लागि। र यो कल्चरले गर्दा एभ्री तपाईँको 2-3 घर छोडेर अहिले रेस्टुरेन्ट्सहरू छ। इभन धनगढीको कुरामा अब तपाईँको काठमाडौँमा त्यस्तै प्र्याक्टिसेसहरू छ। त्यहाँ तपाईँको बिएचएम पढिरहेको स्टुडेन्ट भन्ने बित्तिकै तपाईँले मजाले रेस्टुरेन्टमा होइन होटेलमा जब गर्नु पाउने अवसरहरू चाहिँ हामीले देखिरहेका छौँ।
आजसम्मको यात्रामा तपाईँले सुदूरपश्चिमाञ्चल क्याम्पसले चाहिँ कतिको साथ पाएको छ विद्यार्थीको चाहिँ बिएचएम प्रोग्राममा चाहिँ?
यसमा चाहिँ विगतको कुरा गर्दाखेरि चाहिँ विगतभन्दा अहिले एकदमै नम्बर इन्क्रिजिङ नम्बरमा छ बिएचएम होइन। जस्तो हामीले जतिपय कोर्सहरू यहाँ पढाइरहेको छौँ, जुन प्राइस रेन्जमा पढाइरहेका छौँ, इभन स्टुडेन्ट काठमाडौँ जाँदा कतिपय ठाउँमा दुःख पाएको, एक्लै बस्नुपर्ने, बिरामी हुनुपर्ने, फ्यामिलीबाट टाढा हुनुपर्ने, त्यो मौकालाई चाहिँ हामीले चाहिँ अब त्यो भनौँ न त्यो गाह्रो अप्ठ्यारोलाई चाहिँ हामीले यही मौकामा परिवर्तन गरिदिएका छौँ र त्रिभुवन युनिभर्सिटीको बिएचएम हामीले यहाँ कन्टिन्यू गराइरहेका छौँ।
अब जस्तो विद्यार्थीहरूलाई अझै पनि +2 पास गरिसकेको विद्यार्थीहरूलाई चाहिँ दोधारमा हुनुहुन्छ, कता के पढ्ने भन्ने दोधारमा हुनुहुन्छ होइन। तपाईँ एउटा चाहिँ यो तपाईँ यहाँको डाइरेक्टर भएको हिसाबले मात्र होइन कि एउटा चाहिँ सिनियर भएको हिसाबले जुनियर अब जो भर्खरै पास गरेका विद्यार्थीहरूलाई चाहिँ कुन विषय पढ्नको लागि सुझाव दिनुहुन्छ?
फर्स्ट अफ अल त म बिएचएम नै पढ्न भन्छु, म आज बिएचएम प्रोग्राम डाइरेक्टर भइसके पछाडि। र अब तपाईँको चाहिँ म चाहिँ के भन्छु भने चाहिँ फर्स्ट अफ अल इभ्यालुएट गर्नुहोस् होइन, because तपाईँ अहिले कुनै पनि सब्जेक्ट पढ्दै हुनुहुन्छ भने इमेजिन गर्नुहोस् 4-5 वर्ष पछाडि म कहाँ हुने र म कुन इन्डस्ट्रीमा काम गर्ने र मेरो पे स्केल कस्तो हुने, म त्यो अनुसारको ग्रुमअप भइरहेको छु कि छैन, म त्यो अनुसारको कम्युनिकेसन स्किल डेभलपमेन्ट गरिरहेको छु कि छैन, म त्यो अनुसारको चाहिँ पर्सनालिटी डेभलपमेन्ट गरिरहेको छु कि छैन, के म त्यो लेभलमा मच्योर भएको छु। र अब यो कुराहरू गरिरहँदा तर थोरै म चाहिँ पुस गरेर बिएचएम नै पढ्न भन्छु, because तपाईँ 4 वर्ष तपाईँ इन्डस्ट्रीमा काम गर्दा गर्दै, इन्टर्नसिप गर्दा गर्दै तपाईँले 50-60 हजार होइन, अब जापानमा तपाईँको त्यस्तै 1 लाख प्लस तपाईँको मजाले इन्टर्नसिपमा पे गरिरहेको छ, जुन भनेको तपाईँले आफ्नो फ्यामिलीले तपाईँलाई गरिरहेको इन्भेस्टमेन्टलाई तुरुन्तै रिटर्न दिन सक्ने एउटा सब्जेक्ट हो यो म भन्छु होइन। जस्तै युएस जाँदा हाम्रो स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँले तपाईँको लगभग लगभग 12देखि $18 पर आवर तपाईँको चाहिँ उहाँले चाहिँ कमाइरहनु भएको थियो। त्यो भनेको राम्रो अपर्च्युनिटी हो। त्यही भएर म भन्छु अझै आउनुहोस्, बिएचएम पढ्नुहोस् होइन। यो तपाईँको चाहिँ अहिले जुन बाहिर जाने ट्रेन्ड भइरहेको छ, जानुहोस्, ट्रेन्ड सिक्नुहोस् होइन, त्यहाँको प्र्याक्टिसेस सिक्नुहोस् र नेपालमै आएर रेस्टुरेन्ट होटेल के व्यवसाय गर्न सक्नुहुन्छ तपाईँले। र यो व्यवसाय भनेको एकदमै फस्टाइरहेको व्यवसाय छ। हजुर,
उहाँको कन्फिडेन्ट त्यो हेर्नुहोस् तपाईँहरूले। अहिले हामीले के छ भने पछिल्लो समय जस्तो एउटा नेपालमा टिचरको जागिर गर्ने मान्छेलाई चाहिँ के पढाउँ, टिचर बन्दा कस्तो होला भन्दा उहाँले चाहिँ होइन टिचर बन्नु हुँदैन भन्नुहुन्छ। त्यसै गरी अर्को पेसातिर लागेकोले चाहिँ व्यापारीलाई सोध्यो भने व्यापार गर्नु हुँदैन, यो राम्रो छैन भन्नुहुन्छ। अहिले डक्टरलाई सोध्यो भने उहाँको त्यस्तै कुरा भनेपछि होटल म्यानेजमेन्ट जो चाहिँ अहिले बिएचएम सुदूरपश्चिमाञ्चल क्याम्पसमा हुनुहुन्छ, उहाँ सरले चाहिँ कन्फिडेन्टका साथ चाहिँ विद्यार्थीहरूलाई यो नै पढ्नुपर्छ भनेर भनिराख्नु भएको छ। भनेपछि पक्कै पनि यो पेसा साँच्चीकै राम्रो नै हुनुपर्छ विद्यार्थीहरूको लागि, भविष्य सुनिश्चित छ यसमा, भविष्यमा चाहिँ उहाँहरूले चाहिँ राम्रो गर्न सक्ने एउटा अवसर छ। त्यसैले सरले यो कुराहरू चाहिँ कन्फिडेन्टका साथ भनिराख्नु भएको छ। र अब हामीले अन्तिममा मैले सर अन्तर्वार्ताको क्रममा केही कुराहरू सोध्न छुटेको, तपाईँलाई के भन्नै पर्ने इन्फर्मेसनहरू त्यस्तो महत्त्वपूर्ण कुराहरू छ भने यहाँले अन्तिममा राख्न सक्नुहुन्छ।
मैले अघि पनि भने अहिले +2 दिएर बसिरहनु भएको, जस्तो 1-2 सब्जेक्टमा एनजी भएको, यदि कन्फ्युजनमा हुनुहुन्छ होइन, घरमा एकचोटि कुरा गर्नुहोस्, म होटल म्यानेजमेन्ट पढेको छु या तपाईँ म्यानेजमेन्ट पढेको हुनुहुन्छ, कुनै पनि सब्जेक्ट पढ्नु भएको छ, एकचोटि आउनुहोस् होइन, भिजिट गर्नुहोस् एसपिसी बिएचएममा। र यहाँ तपाईँले चाहिँ मसँग बस्नुहोस्, म तपाईँलाई इन्साइट्सहरू होइन, बिएचएम बनाए के हो होइन, त्यो एक दुईवटा एनजीहरू छ, यसलाई कसरी अगाडि बढाउन सकिने होइन, अब तपाईँले इक्जाम कसरी दिन सक्ने, सिम्याटको प्रिपरेसन्स क्लासहरू चलिरहेको छ, त्यो प्रिपरेसन्स क्लासहरूमा बस्नुहोस् होइन, आफूलाई चाहिँ तपाईँको अझै बढी नम्बर लिएर आउनुहोस्, कन्फिडेन्ट बिल्डअप गर्नुहोस्। र 7 गते लास्ट डेट छ तपाईँको चाहिँ सिम्याटको फर्म भर्नुपर्ने, त्यो सिम्याटको फर्म भरिदिनु होला। र 15 गते तपाईँको इक्जाम छ, यसलाई चाहिँ म इम्पोर्टेन्टली भन्छु because यो छुट्नु भयो भने चाहिँ तपाईँलाई त्रिभुवन युनिभर्सिटीको चाहिँ बिएचएम पढ्न एकदमै गाह्रो हुन्छ र अरू युनिभर्सिटीको कोर्सेसहरू होइन, नेपाली युनिभर्सिटी अरू तपाईँको चाहिँ विदेशको युनिभर्सिटीमा कोटा खोज्दै हिँड्नुपर्ने हुन्छ, यो मौका चाहिँ नछुट्नु होला।
लगभग लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ र हामीले चाहिँ आज सुदूरपश्चिमाञ्चल क्याम्पसको बिएचएम प्रोग्रामका डाइरेक्टर रविन्द्र परियार सरसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ। तपाईँले चाहिँ धेरै कुराहरू सिकिसक्नु भएको छ। अब बिएचएम पढ्ने यदि तपाईँ सोचमा हुनुहुन्छ भने कहाँ पढ्ने, किन पढ्ने भन्ने कुराको जवाब तपाईँले पाइसक्नु भएको छ। लगभग लगभग मलाई लाग्छ सुदूरपश्चिमाञ्चल क्याम्पस चाहिँ एकदमै तपाईँहरूको लागि बेस्ट रोजाइ हुन सक्छ। यति भन्दै यति बेलासम्म तपाईँहरूले पनि हाम्रो भिडियो हेरिदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता रमेश ऐडी पनि यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्कार।